स्वस्तिका पैसा
खालि उ गरिदिन्छ, खालि उ गरिदिन्छ कर्म।
अर्कोको चाहिँ हाल्न आँट्यो क्या। ओइ बवाल हाँस्यो है म।
नगर है।
है।
मान्नु मिल्दैन।
गाजर कहाँदेखि यो भात?
कोचेको लागि ल्याएको।
भात तेरो घरदेखि।
माटो एक साबुन ल्यायो मुजी खाले।
ओइ।
यहाँ पछाडि छ यार झोलौँ त।
म त केही थाहा नै गाइजहरू।
टोटो पानी
मादर। आइया, हिलो छ्यापा छ्या यार गाइजहरू। ल गाइज, अहिले चाहिँ घर पुगिसक्यो। अब चाहिँ मुख सुख धुनुपर्ने हुन्छ है। जस यो रुमिस हुन्छ नि उब्रियाला जस्तो त लाग्छ है, तर खै के हुन्छ अब। त्यही हो गाइजहरू, आज शनिबार हो, मौसम यस्तो छ, लुगा धुने भएन झन्। त्यही हो गाइज, लुगा धुनुपर्ने थियो है। यत्रो हुन्छ नि सब भाँडा भन्नाले हुन्छ नि भरे, अब पछि लुगा धुनुपर्ने हुन्छ। त्यही हो गाइज, अब चाहिँ खाना खानुपर्ने हुन्छ है त। त्यही हो, लुगा धुन्छु सोचेको थिएँ त झन् यस्तो पानी पानी पर्ला जस्तो छ यार मौसम है। यत्रो लुगा छ, ड्रेस प्लस मेरो सब लुगाहरू मैलो भइसक्यो है। धुन्छु भनेर झन् यत्रो जम्मा गरेको है, पानी आउला जस्तो छ, केही छैन त्यही पनि है। अब धुन्छु भनौँ न है। अब त्यही हो गाइजहरू, यो चाहिँ लगाउनु पर्ने हुन्छ है, मेघ आउन सक्छ है, त्यही भएर लगाएर धुन्छु म चाहिँ। अब त्यही हो, अब यता तार ल्याएर हुन्छ नि, यहाँदेखि त्यहाँ, त्यहाँदेखि यहाँ, यस्तो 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 गरेर, यस्तो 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 गरेर हुन्छ नि एउटा दाङ जस्तो बनाउँछु। अनि त्यता लुगा डाँस्छु क्या है। अब त्यही हो। ल पानी परिरह, केही छैन केही छैन, पानी परे पनि मजाले धुन्छु। रोक्नु है, यो लुगा चाहिँ लगाउनु पर्यो बाहिर होइन। त्यही हो गाइस, यो लुगा चाहिँ लगाऊँ है। नाइस। अनि खाना चाहिँ भर्खरै खाएँ मैले है। त्यही हो, झन् लुगा धुन्छु भने त बिहान त घाम लाग्ला जस्तो थियो यार, अहिले फेरि ऊ ल यस्तो यस्तो गर्छु, अनि यता क्याप लगाउँछु, अनि टोपी लगाउँछु, अनि धुन्छु है त। अब दाङ बनाउनु पर्ने हुन्छ। हेर्नु गाइज, पानी पर्ला जस्तो छ है। अब यो तार छ, यो भन्नाले बिग्रेको तार हो। अब यताउता यताउता गर्नुपर्ने हुन्छ। अब सुके सुक्छ, नसुके के गरौँ त होइन, लास्ट मैलो भइसक्यो क्या, त्यही भएर हो। अब त्यो पानी अब एकैताल पर्ला है, पर्या परी त के गर्छ होइन, पर्या परी गर्दैन जस्तो लागिरह। अब त्यही हो है त, लगाउँछु अनि भेट्छु है त। लगाइ चाहिँ अहिले चाहिँ हुन्छ नि यता सरफ हालेर पनि यो हुन्छ नि घोलिसकेँ। अब चाहिँ पालै पालो लुगा हाल्नुपर्ने हुन्छ। अनि हेर्नु यस्तो तार बनाएको छु, अब सुकाउनु पर्ने हुन्छ धोएर पालै पालो। ल अब फास्ट मोसनमा हेरौँ है त, है त गाइजहरू लास्टसम्म हेर्नु होला तर।
यस्तो मौसममा लुगा धुनुको मजै छुट्टै आयो यार आज है। यस्तो मौसम छ है, पुरा पानी पानी पर्ला जस्तो छ। अब त्यही हो गाइजहरू, यस्तो छु है, कट्टु र उलाएर बसिरहेको छु होइन। अब सक्यो भनौँ पुरा है। अब त्यही हो, अब सब हुन्छ नि, सब पानी भरेको भाँडाहरू यस्तो छ। अब लुगाहरू सबै धोइसक्यो, पानी सिम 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 परिरहेको थोरै थोरै। स्ट्यान्ड त जस्ताको त्यस्तै भयो है। अब हेर्नु यता ड्रेस भयो, ड्रेस त सुक्यो जस्तो लाग्यो यार मलाई। ड्रेस चाहिँ यता निकालौँ है, सुकेछ यार है। ड्रेस यता निकालौँ, अरू चाहिँ बाल भएन। यो ड्रेस चाहिँ निकालौँ है, किनभने रुझेपछि फेरि भोलि कहाँबाट स्कुल जानु यार है। अर्को त टाइम छ है। ल गाइजहरू, आमामा एउटा फेरि तल परेछ यार, सबै धोएँ है, यस्तो छ। ल त्यही हो गाइजहरू, अब ड्रेस चाहिँ माथिपट्टि सुकाउनु पर्ने हुन्छ। अब तल परेपछि झ्याउ लाग्दो यार, यत्रो धोयो धोयो लास्टमा तल परेपछि त तनाव। आज बिहानदेखि अहिलेसम्म बत्ती आएको छैन है। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा 1:01 भएको रहेछ है। अब अहिलेसम्म बिहानदेखि अहिलेसम्म आएको छैन भनौँ बत्ती चाहिँ है। अब त्यही हो, हुन त अब आए पनि म लुगा धोइरहेको थिएँ है। अब आउँछ होला है, 1:30 सायद 2 बजे कि 3 बजेसम्म आउँछ होला बत्ती है। बत्तीको भरै छैन है यताको मौसमको र बत्तीको त स्याम डिट्टो एउटा एउटै छ है। अब त्यही हो गाइजहरू, अब लास्ट ज्यान चिसो चिसो भइरहेछ। यत्तिकै मैले लुगा धोएँ नि त, त्यही भएर ज्यान चिसो चिसो भइरहेछ। अब चाहिँ ओछ्यानभित्र पसेर मुभी हेरेर सुत्नुपर्ने हुन्छ है। अब बाहिर चाहिँ मैले ड्रेस चाहिँ यता निकालिसकेँ, अरू चाहिँ मेघ आएपछि रुझे पनि बाल भएन। अब त्यही हो गाइजहरू, अब सुत्नुपर्ने हुन्छ मजाले। अब त्यही हो, चिसो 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 लागिरहेछ है। ल त्यही हो गाइजहरू, अहिले ठ्याक्कै 3:30 भएको छ है। हिउँ पर्ला पर्ला जस्तो छ माथि त्यहाँ टपटपतिर है। हिउँ पर्ला भन्दा पनि पर्दैछ भनौँ है माथितिर ऊ। अनि यतातिर पानी पर्ला जस्तो त छ, तर यत्तिकै मौसम भए पनि ड्रेस चाहिँ सुकिसक्यो यार है। ड्रेस सुकिसक्यो, आधी आधी लुगाहरू पनि सुकिसक्यो। त्यही हो गाइजहरू, बेलुका फेरि फुटबल खेल्न जानुपर्ने हुन्छ है। त्यही हो गाइजहरू, अब नास्ता खानुपर्ने हुन्छ है। बजारतिर मैले यो पाएको थिएँ, अब चल्दो रहेछ कि नै ट्राई गर्न आँटेको है। यो लिड चल्दो रहेछ यार गाइजहरू है। मैले त्यो के भन्छ बजारतिर पाएको थिएँ है, बाटोमा पाएको भेटाएको थिएँ, अनि चल्दो रहेछ जे होस् है। खुसी लाग्यो। अब त्यही हो, अब खाजा खानुपर्ने हुन्छ है, भोक लागिसक्यो। अब तताएर फ्राई गरेर खान लागेको गाइजहरू। ल गाइज चाहिँ आजको नास्ता चाहिँ यो छ है, के हो कमेन्ट गर्नु होला है त। कति मिठो छ यार, एकदमै मिठो छ। यो भ्लग जहिले पनि आउन सक्छ है गाइजहरू। बाहिर पानी परेको छ है, अनि दिउँसोतिर हुन्छ नि नेट आउँछ, फेरि बत्ती आउँदैन, फेरि बेलुका बत्ती आउँछ, नेट आउँदैन। अब यस्तै छ है गाइजहरू। अब जति म भ्लग चाहिँ दुईवटा बनाइसकेँ है, अब यो चाहिँ सेकेन्डमा आउँछ होला है। अब 3 दिन यार ग्याप भइसक्यो नेट, के खतरनाक खतरनाक गाली आइरहेको थियो है। खासमा भन्नुपर्दा यता दिउँसो बरु दिनभरि बत्ती आएको भए मेरो भ्लग अपलोड हुन्थ्यो क्या। अब के भन्ने यार, बेलुका आउँछ फेरि छैन फेरि है, नेटै छैन, अनि दिउँसो नेट हुन्छ बत्ती छैन। अब यस्तै छ गाइजहरू यहाँ सिमीकोटको हालचाल है। अब त्यही हो, अब एडजस्ट गरेर अब त्यस्तै बुझ्नु न है। अब त्यही हो गाइजहरू, हजुरहरूलाई मैले हजुरहरूलाई गफ हाने सोच्नु भयो होला है। यो वाइफाईको हुन्छ नि यो सेकेन्ड हो, त्यहाँ खासमा 4वटा बत्ती बल्ने हो, अनि 3वटा मात्र छ, एउटा यता यता बोल्छ क्या है, अनि नेटै छैन भनौँ न है। त्यही हो गाइजहरू, अब के गर्नु त है, अब यस्तै छ। 3 दिन ग्याप भइसक्यो यार। आज त मिनी भ्लग, आज आइतबार हो, अनि त्यही आइतबारमा पनि मिनी भ्लग हाल्न पाएको छैन। अब उयो आएको छैन भनौँ न, नेटै छैन। अघिसम्म थियो बत्ती थिएन, अब बत्ती आयो नेट छैन, अब त्यस्तै चलिरहेछ गाइजहरू। अब अब विकास त के खै, अब मेरो नाति छोराहरूको पालामा हुन्छ नि यस्तो सब व्यवस्था हुन्छ त, अब खै थाहा भएन है। अहिले मेरो पालामा त खै अहिलेसम्म केही बनेको छैन है राम्रोसँग। अब यस्तै चलिरहेछ है यताको है। अब त्यही हो, अब ठुलो मान्छेहरू केही गर्दैनन् होइन, आफू त झन् सानो मान्छे परियो झन् त्यही माथि अब बुझ्नु न है हजुरहरू। ल त्यही हो गाइजहरू, यो जहिले आए पनि भिडियो चाहिँ आउँछ, माया गर्न चाहिँ नभुल्नु होला है। यतिसम्म हेर्नु भइरहेछ भने धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल, बाई।